निबन्ध लेखेँ, निबन्ध लेखेर चित्त बुझेन, अझै भन्न बाँकी छ भन्ने लाग्यो र मैले यो लेखेँ। मान्छेले आविष्कार गरेको भौतिक चिज पैसा र मान्छेले आविष्कार गरेको आत्मिक चिज ईश्वर, यो मलाई दुइटै एकदमै खतरनाक लाग्छ र यसैको विषयमा मैले चाहिँ यो कविता लेखेको हो। सिम्पल छ, एकदमै मेटाफरहरूको धेरै भरमार प्रयोग छैन यसमा। नोट। मेरो हातमा हजारौं हातहरूको फोहोर टाँसिएको कागजको एक नोट छ। म त्यसको जीवनी पढिरहेछु। यो नोटको जन्मको बारेमा म बिल्कुल अनभिज्ञ छु, तर थाहा छ मलाई कुनै बैंकको सफा कुनाबाट यो नोटको फोहोर यात्रा सुरु भयो। एक क्यासियरले जिब्रोको थोकमा बुढी औँला चोपेर पहिलो पटक गन्यो यो नोट र थमायो ग्राहकको हातमा। बैंकबाट बाहिर निस्किएपछि नोट पुग्यो मासु पसलमा। बैंकबाट बाहिर निस्किएपछि नोट पुग्यो मासु पसलमा। नोटमा बगरेको हातको आलो रगत टाँसियो। त्यसपछि पुग्यो नोट रुघाग्रस्त साहुको हातमा। त्यसपछि पुग्यो नोट रुघाग्रस्त साहुको हातमा। नोटमा साहुको सिङ्गान टाँसियो। त्यसपछि पुग्यो नोट कुनै आसामीको हातमा, जो भर्खरै पिसाब फेरेको हातले नोट गन्दै थियो। नोट पुग्यो भर्खरै बाथरुममा सेफ्टी प्याड निकालेर बाहिर निस्किएकी मालिकनीको हातमा। नोटमा टाँसियो मासिक स्रावको रगत। भ्रष्ट, तस्कर, दलाल, नेता, पण्डा, हिपोक्रेट सबैको हात हातसम्म नोटको यात्रा जारी रह्यो। एकपटक बडो मुस्किलले गरिबको हातमा पनि पुग्यो यो नोट। एकपटक बडो मुस्किलले गरिबको हातमा पनि पुग्यो यो नोट, जसमा उसको आँसु र पसिना पनि मिसियो। तर भोलिपल्ट नै पुग्यो नोट बेरोजगारीले किलकिले अठ्याएर कुलतमा फसेको कुनै युवकको हातमा। त्यसमा गाँजाको गन्ध टाँसियो, अफिमको बासना टाँसियो। लामो यात्रापछि अन्तमा पुग्यो नोट एक भक्तको हातमा। लामो यात्रापछि अन्तमा पुग्यो नोट एक भक्तको हातमा। भक्तले चढायो भगवानलाई त्यही फोहोर नोट। म पढिरहेको छु एक नोटको रोमाञ्चक जीवनी, तर बुझिरहेको छैन कि किन चढाउँछ भक्तले भगवानलाई यो फोहोर नोट। Thank you.